आज हामीले लेसन 15 को 정보 र 문화मा 한국의 전통 의상 है, पहिलो टपिक हेर्नुहोला। 한국의 भनेको कोरियाको, 전통 भनेको पुरानो परम्परागत, 의상 भनेको कपडा अथवा ड्रेस अथवा लगाउने कुरा के भन्नुहुन्छ। अब कोरियाको परम्परागत ड्रेस अन्तर्गत के छ त भन्ने कुरामा यसमा चाहिँ हामीले यो हानबोकको बारेमा पढ्नेछौँ। हानबोक भनेको कोरियन ड्रेस हो। जस्तै नेपालमा मगर ड्रेस हुन्छ हैन, गुरुङ ड्रेस भएको हुन्छ, हो त्यस्तै गरी कोरियाको आफ्नो छुट्टै ड्रेस हुन्छ। यो चाहिँ नेसनल ड्रेस हुन्छ, त्यसलाई हानबोक भनिन्छ। अब यो हानबोक कसरी बनाएको हुन्छ, विशेष गरी के केमा लगाइन्छ, यो केटाको हानबोक कस्तो हुन्छ, केटीको हानबोक कस्तो हुन्छ, अनि हानबोक चाहिँ परिवर्तन भएको छ कि छैन, अलिकति लगाउन डेली लाइफमा लगाउन मिल्छ कि मिल्दैन, र यो हानबोकको लाई अगाडि बढाउनलाई अझै धेरै लोकप्रिय बनाउनलाई चाहिँ के के प्रयत्न भइरहेको छ त कोरियामा भन्ने विषयमा हामी पढ्नेछौँ। हानगुकबाट हान, यो फोकचाङबाट फोक, फोकचाङ भनेको पनि ड्रेस हो अथवा कपडा हो हैन। अनि यो हानगुकबाट हान आएको हानबोक कोरियन ड्रेस, कोरियन कपडा भएको हो कि यसरी है, कोरियन ड्रेस अथवा कोरियन कपडा भएको। ल अब हानबोक चाहिँ कस्तो रहेछ भने तपाईँले यस ख्याल गर्नुहोला, एकदम ध्यान दिनु, अगाडि ध्यान दिनु, अहिले बुझिन्न फेरि। हानबोक दुई प्रकारको छन् हेर्नुहोस्, एउटा छन्थोङ हानबोक भन्ने छ, अर्को इल्सान हानबोक भन्ने छ। कोरियामा दुई प्रकारका कोरियन ड्रेसहरू छन्। एउटा छन्थोङ हानबोक छ। छन्थोङ हानबोक भनेको यस्तो खालको अलिकति धेरै डिजाइनहरू भएको है, धेरै डिजाइनहरू भएको अनि डेली लगाउनलाई अलिकति गाह्रो भएको हैन, डेली लगाउनलाई अलिकति गाह्रो मानिने। जस्तै हामीले यहाँनिर सर्च गरेर हेऱ्यौँ भने छन्थोङ हानबोकको बारेमा र इल्सान हानबोकको बारेमा पहिला क्लियर हुनु है, पहिला यता क्लियर हुनुभयो भने बल्ल हजुरले त्यो 정보 बुझिन्छ। ल हेर्नु है, 한국의 전통 의상 अन्तर्गत हामीले पढिरहेको के छ त, एउटा छन्थोङ हानबोक भन्ने छ क्या। अब हामीले इमेजिन गरौँ, अलिकति के छ त धेरै डिजाइनहरू भएको यस्तो खालको छ भने यो चाहिँ सधैँ लाउनलाई हरेक सानो सानो कुरामा लाउनलाई अलिक गाह्रो भयो क्या। अनि त्यसलाई परिमार्जन गरेर कोरियाले के बनाएको त छ त भन्दाखेरि हैन, त्यसलाई इल्सान हानबोक बनाएको छ, साधारण दैनिक जीवनयापनमा पनि लाउन मिल्ने सहज खालको हानबोक बनाएको छ। यो इल्साङ हानबोक धेरै मान्छेहरूले लाउन लागेको हुँदाखेरि अझै यसको जुन पपुलरिटी छ, जुन यसको लोकप्रियता छ, अझै बढिरहेको छ। अब दुई प्रकारको हानबोक हुने रहेछन्। अब हानबोकको बारेमा के बनाएको छ, अब मेन भनेको कुरा के छ, एकपटक राम्रोसँग अगाडि हेर्नु होला। हानबोक उन कोरियन ड्रेस चाहिँ, हानबोक उन कोरियन ड्रेस चाहिँ 한국의 전통 의상입니다. 이 कोरियाको परम्परागत कपडा हो अथवा ड्रेस हो। हेर्नु है, हानबोक भन्ने कोरियाको कोरियन ड्रेस चाहिँ कोरियाको परम्परागत के हो त, कपडा हो। यो हानबोक कोरियन ड्रेस चाहिँ सेक्साङी भनेको कलर अथवा रङ, यसको रङ हानबोकको चाहिँ जो कलर हुन्छ त्यो रङ हुन्छ, देखिने कलर हुन्छ त्यो रङ। 화려하며, म्यो उम्यो भनेको र भनेको है पहिला, अनि 화려하며 भनेको एकदमै चमकदार, चमकदार भनेको चकिलो के, देख्दाखेरि छ्वाक्क खालको कलर र डिजाइनी भनेको डिजाइन, इङ्ग्लिस शब्द आगन्तुक हो यो। थिजाइनी नजुली त हेर्नु है, थिजाइनी भनेको डिजाइन। उ आहाको, उ आ भनेको वाबाट छ के, उ आ भनेको वाह होइन हो, यस्तै वाह भनेको के हुनु, राम्रो सुन्दर ख्याल गर्नु है। उ आहा त भनेको वाह हुनु क्या, वाह भनेको के हो, राम्रो हुनु भने होइन हो। डिजाइन चाहिँ ज्यादै राम्रो सुन्दर र आरुम थाप्सुम्निदा नेचुरल रूपमा राम्रो छ भने। आरुम थाप्था भनेको नेचुरल ब्युटी, आरुम थाप्सुमिदा भनेको नेचुरल ब्युटी छ भने। अब यसको हेर्नु त, हानबोकको कलर पनि धेरै चमकदार, अलिकति देख्दा पनि छक्क देखिने खालको कलर र डिजाइन पनि के छ, धेरै राम्रो, अति सुन्दर र नेचुरल ब्युटी छ। क्रेज छ, त्यही भएर यति राम्रो भएर कलर पनि चमकदार, नेचुरल ब्युटी, डिजाइन पनि धेरै राम्रो भएकोले 한국 사람들은 कोरियन मान्छेहरूले चाहिँ सल्लाल इना, यो सल्लाल भनेको कोरियाको के हो त? हो नयाँ वर्ष, नयाँ वर्ष अथवा 결혼식과 같이 भनेको वैवाहिक समारोह जस्ता, 결혼식과 같이 वैवाहिक समारोह जस्ता 특별하고 विशेष र 중요한 날에는 महत्त्वपूर्ण दिनमा गभर्नर अगाडि विशेष भनेको के भयो, जस्तै सल्लाहहरू, विवाहको दिनहरू के विशेष दिनहरू भए। अनि 중요한 날 भनेको महत्त्वपूर्ण दिनमा 전통 한복을 입습니다. परम्परागत कोरियन ड्रेसहरू लगाउने गर्छ। अब मेन कति लगाइन्छ त कोरियन ड्रेस त, पुरानो कोरियन ड्रेस अथवा परम्परागत शैलीको कोरियन ड्रेस कहिले लाउँछ त भन्दाखेरि विशेष दिनमा र सल्लाह र छुसक सरी सल्लाह र विवाहको प्रोग्राम जस्ता आदि ठाउँमा विशेष दिनहरूमा यो ड्रेस लाइन्छ। इजी छ यो लाइन हेर्नु है गभर्नर। कोरियाको परम्परागत ड्रेस भनेको हानबोक हो। हानबोक चाहिँ त्यसको जो कलर हुन्छ, त्यसको रङ हुन्छ, देखिने कुरा हुन्छ, त्यो धेरै चमकदार र डिजाइन पनि अति सुन्दर हुने हुँदा प्राकृतिक सौन्दर्यताले नेचुरल ब्युटी छ। क्रेस त्यही भएर 한국 사람들은 Korean मान्छेहरू सल्लाह तथा वैवाहिक समारोह जस्ता विशेष र महत्त्वपूर्ण दिनमा परम्परागत कोरियन ड्रेस लगाउँछन्। अब यो परम्परागत कोरियन ड्रेस चाहिँ के के मिलेर बनाएको छ हैन, केटाको लागि कस्तो छ, केटीको लागि कस्तो छ त अगाडि हेरौँ। नामसङ हानबोकुन नाम्जाबाट आएको हो, केटाबाट, यो पुरुष भयो। हानबोकुन केटाले लगाउने ड्रेस चाहिँ है, यो जुन चाहिँ केटाले लगाउने ड्रेस छ नि, हो यो केटाले लगाउने ड्रेस चाहिँ फाजी वा पाइन्ट र केटाले चाहिँ के के लगाउँछन् त भन्दाखेरि पाइन्ट र छकुरी, छकुरी भनेको चोलो जस्तै हुन्छ कि एउटा चोली जस्तै, अनि कमिज जस्तै भनौँ न, हामीले कमिज अलि लामो लामो खालको कमिज लाउँछौँ नि, हो त्यस्तो। अनि छोकिरो खुसङ थेको, छोकी भनेको स्टकोट हाफ कोट यस्तै खालको कोटलाई छोकी भन्छ। हो यसद्वारा खुसङ थेको बनेको हुन्छ। र यसन हाङबोकुन महिला कोरियन ड्रेस चाहिँ छिमा वा स्कर्ट र छोकिरो छगोरिरो त्यो चोलो भोटो जस्तै के हो, त्योद्वारा खुसङ थेम्निदा बनेको हुन्छ। गफ नहुनु है। अब इजी छ यो लाइन पनि हेर्नु त के भयो त भने पुरुषको के छ पाइन्ट, त्यो चोलो टाइपको र हाफ खालको जकेट बनेको हुन्छ। अनि केटी के छ अथवा महिला के छ स्कर्ट र त्यो छकुरी भन्ने छ हैन, चोलो जस्तै छ, यसरी बनेको हुन्छ। अब हानबोकुन कोरियन ड्रेसको चाहिँ, कोरियन ड्रेस चाहिँ छायन सुरेउन भनेको नेचुरल प्राकृतिक कुरा, है, नेचुरल प्राकृतिक रूपमा छुरुमग्वा, छुरुम भनेको यो मुजा आकारको हुन्छ नि है, यो भनेको के हो भने एकदम छुरुममा परेका मुजा आकारको के हैन, हो त्यो खालको। र फुङसनान सिलुत्रो, फुङसनान भनेको विभिन्न प्रकारका है, विभिन्न प्रकारको अथवा साइजको भन्न खोजेको, विभिन्न प्रकारका। यो फुङसनान भनेको विभिन्न, सिलुएत रो भनेको विभिन्न प्रकारको भनेको के हो भने सुन है, कोरियन ड्रेस चाहिँ यो प्रचुर मात्रामा भनेको के हो भने यसलाई डोमीको प्रयोग गरेर बनाएको हुन्छ। विभिन्न प्रकारको, विभिन्न साइजको, विभिन्न आकारको हैन, विभिन्न प्रकार अथवा विभिन्न आकार भनौँ, आकारद्वारा। यो त के छ भने ख्याल गर्नु है, यो कोरियन ड्रेस चाहिँ प्राकृतिक मुद्राहरू जस्तै एकदम फुर्र रूपमा फुकेको र फुङसनान भनेको विभिन्न प्रकारको हो हैन, विभिन्न प्रकारको भन्न बुझिन्छ है। अनि सिलुएथ्रो भनेको विभिन्न प्रकारको आकारद्वारा भनेको मतलब यो कस्तो हो भने यसले भन्न खोजेको कुरा के हो भने विभिन्न आकारको डोमीहरूलाई प्रयोग गरेर पनि भनेको हो, तर हामीले सर्टकट भाषामा विभिन्न आकारद्वारा। मोदुन भनेको सबै, छ्यङ ए भनेको शरीरमा हैन, किन डोमीको प्रयोग गरेपछि त हैन, डोमीले प्रयोग गरेर बनाएपछि त जस्तो मोटोमा नि युज हुने भयो है, अलिक दुब्लोमा नि युज हुनुभयो भने मतलब के त सबै खालको शरीरहरूमा, अग्लो शरीरमा, होचो शरीरमा, पातलो शरीरमा, सबै खालको शरीरहरूमा शरीरहरूको सारामदुरेके मान्छेहरूको लागि औलिनानुन सुहाउने भन्ने झाङजमी सुविधा फाइदा छ, राम्रो पोइन्ट छ। अब सुन्नु है, किन जस्तो शरीर भएका मान्छेलाई पनि सुहाउँछ त भन्दा यसको बनावट चाहिँ डोमी आकारकोबाट भएको हुन्छ, फुङसनान सिलोतबाट बनेको छ। फुङसनान सिलेट भनेको विभिन्न प्रकार विभिन्न आकारद्वारा बनाइएको हुन्छ। अनि यो के हुन्छ त भन्दाखेरि यो प्राकृतिक नेचुरल खालका के हुन्छ त मुजाहरू हुन्छ। अब सुन्नु है, कोरियन ड्रेस चाहिँ केटाको कोरियन ड्रेसहरू र केटीको कोरियन ड्रेसहरू कसरी बन्ने रहेछ थाहा पाइयो भने त्यो कोरियन ड्रेसमा के रहेछ त भन्दाखेरि प्राकृतिक रूपमा मुजाहरू रहेछन् अनि विभिन्न आकारमा अथवा विभिन्न आकारद्वारा बनाइएर सबै शरीर भनेको मतलब दुब्लो पातलो यता सबै शरीरमा मान्छेहरूलाई सुहाउने भन्ने एउटा राम्रो पोइन्ट। किनभने त्यो कोरियन ड्रेस लगायो भने मोटोलाई पनि सुहाछ, दुब्लोलाई पनि सुहाछ, अग्लो मान्छेलाई पनि सुहाछ, होचो मान्छेले सुहाछ, विभिन्न आकारका जो शरीर छ त्यो सबै मान्छेलाई सुहाउनेबाट बनेको छ भनेको है यो। ल अब यसलाई चाहिँ परिवर्तन गरेको छ। खुरना भनेको तर, हेर्नु है, तर छन्थुन हानबोकुन त्यो अघि जुन हामीले हैन विभिन्न आकारबाट बनेको धेरै मुजाहरूबाट बनेको हो त्यस्ता खालका परम्परागत कपडा चाहिँ फ्यङसाङ बोगुरो भनेको, फ्यङसाङ भनेको साधारण दैनिक, यो भनेको के भने साधारण रूपमा दैनिक लगाउने कपडाको रूपमा, साधारण रूपमा दैनिक रूपमा लगाउने कपडा रूपमा इप्किएन लगाउनको लागि थासो भनेको केही अलिकति फुलफुलहान असहज अप्ठ्यारो, छमी इस भनेको अप्ठ्यारो कुरा अथवा अप्ठ्यारो पोइन्ट भएकोले योजुमेनुन आजभोलि छन्थोन हानबोकुल परम्परागत कोरियन ड्रेसलाई सुन्नु है आजभोलि किन भन्दाखेरि सुन्नु है फेरि एकपल्ट हेर्नु, परम्परागत कोरियन ड्रेसहरूलाई साधारण जीवनयापनमा लाउन असहज रहेकोले आजभोलि परम्परागत ड्रेसलाई खेर्याङहाय परिमार्जित गरेर है, परिमार्जित गरेर अथवा त्यसलाई चेन्ज गरेर परिवर्तन गरेर मोदुन सेङ्वालहान बोगुल सरी मान्दुन सेङ्वालहान बोगुल परिवर्तन गरेर बनाइएको हो। सेङ्वालहान बोगुल यो के गर्यो भन्दाखेरि 전통 한복बाट के हानबोक गरायो? सेङवाल हानबोक गरायो है। त्यो सेङवाल हानबोक चाहिँ 입는 사람들이 लगाउने मान्छेहरू चाहिँ 많아지고 있습니다. धेरै हुँदै गएका छन्। अब सुन्नु है, यो परम्परागत कोरियन ड्रेस के रहेछ, धेरै डिजाइनहरू कलरहरू पनि अलिक धेरै चकिलो हैन, लाउन के त साधारण जीवनयापनलाई अलिक डेली लाउनलाई के छ त धेरै गाह्रो हुन्छ। त्यही भएर कोरियाले के गर्यो भने परम्परागत कोरियन ड्रेसलाई के गर्यो, परिमार्जन गर्यो, अलिकति नयाँ खालकोमा बनायो। र त्यो बनाइसकेपछि के बनायो त 전통 한복लाई भने सेङवाल हानबोक बनायो। भने त्यो सेङवाल हानबोक चाहिँ आजभोलि के त धेरै मान्छेहरूले लगाउने गरेका छन् भन्छ। सेङवाल हानबोक हुन् यी अब नयाँ बनाएको हानबोक हो यो, अहिले पछि पुरानो हानबोकलाई परिमार्जित गरेको हानबोकलाई सेङवाल हानबोक भन्यो। यसलाई हामीले ट्रान्सलेट गर्दाखेरि दैनिक जीवनमा लगाउन मिल्ने कोरियन ड्रेस चाहिँ 전통 한복보다 परम्परागत कोरियन ड्रेस भन्दा, पुरानो कोरियन ड्रेस भन्दा डिजाइन 단순하고 डिजाइन सहज र 실용적이어서 व्यावहारिक रहेको हुँदाखेरि 언제나 भनेको एनी टाइम 편하게 सहज तरिकाले 입을 수 있습니다 लगाउन सकिन्छ। सुन्नु है, के त भन्दाखेरि यो सेङवाल हानबोक के त पुरानो हानबोक भन्दा के त डिजाइन पनि एकदम साधारण छ र व्यावहारिक रहेकोले एनी टाइम जहिलेसुकै 편하게 सहज किसिमले 입을 수 있습니다 लाउन सकिन्छ। 이러한 यस्ता 한복의 변화는 यस्ता कोरियन ड्रेसको परिवर्तनले, 변화는 भनेको परिवर्तन, परिवर्तन भयो नि त, परिमार्जन भयो है, परिवर्तनले पहिला 전통 थियो आजभोलि सेङवाल भयो हो, त्यो परिवर्तनले 한복의 कोरियन ड्रेसको 대중화의 लोकप्रियतामा भनेको पपुलारिटीमा 기여하였습니다 योगदान पुर्याएको छ। अब सुन्नु है, योगदान पुर्याएको छ भनेको भने अझै त्यो कोरियन ड्रेसलाई चाहिँ पपुलर बन्नमा सहयोग पुर्याएको छ। के भन्दाखेरि सेङवाल हानबोकले। किन सेङवाल हानबोक चेन्ज गरिएछ भनौँ त? किन चेन्ज गर्यो, किन परिमार्जित गर्यो? हो, डिजाइन के भयो, अप्ठ्यारो भयो, अनि के भएन, व्यावहारिक भएन। त्यही भएर 전통 한복लाई सेङवाल हानबोकमा चेन्ज गर्यो। यो सेङवाल हानबोकमा चेन्ज गरिसकेपछि यसले अझै के गर्यो त भने कोरियन ड्रेसको जति लोकप्रियता छ, जति त्यसलाई चिनिएको छ, त्यो चिन्नमा अझै धेरै योगदान पुर्याएको छ। यसमा यस्तो इजी छ हेर्नु है, यसमा परिवर्तन गरेको लाइन छ। 전통 한복लाई दैनिक जीवनयापनमा लाउन धेरै गाह्रो भयो रे, अनि सेङवाल हानबोक चेन्ज गर्यो। सेङवाल हानबोक लाउने मान्छेहरूको सङ्ख्या धेरै छ। ल अब कुन बेलामा कस्ता खालका हानबोक लगाउने त? अब यो लाइन हेर्नु है, कुन बेलामा कस्तो खालको हानबोक लगाउने, ल हेरौँ। हानबोकुन कोरियन ड्रेस चाहिँ ल हेर्नु है, 입는 लगाउने 사람의 मान्छेको इन्योङइना, सरी यन्योङ रहेछ, यन्योङइना उमेर अथवा, सुनै यो कोरियन ड्रेस लगाउने मान्छेको उमेर अथवा यखाल तुङ्गे भनेको भूमिका आदि। यो भूमिका भनेको के हो भने उमेर त बुझ्नुभयो है, उमेरहरू। भूमिका भनेको के हो भने फेरि अहिले म शिक्षकको भूमिकामा छु हैन, अलि पछि तपाईँहरू घर जानुभयो भने अब अर्कै भूमिकामा हुनुहुन्छ, कोही बेला के भयो मान्छे चाहिँ के हुन्छ त समयअनुसार उसको भूमिका चेन्ज हुन्छ। हो त्यो भूमिकाको तुङ्गे आधा गभर्नर तारा अनुसार सेक्कालग्वा कलर अथवा रङ र डिजाइन भनेको डिजाइन छोक्कुम थारुमिदा अलिकति फरक पर्छ। अब सुन्नु है, कस्तो व्यक्तिले कस्तो खालको कोरियन ड्रेस लाउने त भन्दाखेरि उमेर अनुसार फरक पर्छ। अलिक कम उमेर भएको मान्छेको छुट्टै होला हैन, भर्खर जवानको छुट्टै होला, अलिक बुढो उमेर भएको मान्छे छुट्टै डिजाइन अनि कलर होला। भने अर्को चाहिँ उसको भूमिका, जस्तै के भूमिका बाँध्दाखेरि कस्तो खालको कोरियन ड्रेस लगाउने त त्यसमा डिपेन्ड रहन्छ। अब बुहारीको भूमिका बाँध्दा कस्तो लगाउने, सासु आमाको भूमिका बाँध्दा कस्तो लगाउने है, त्यो विभिन्न ठाउँ अनुसार अब त्यो भूमिका अनुसार कोरियन ड्रेस लगाउने डिजाइन फरक फरक हुने गर्छ। अब हेर है, 결혼식에서 भनेको वैवाहिक समारोहमा, किनभने कोरियन ड्रेस त वैवाहिक समारोहमा त लाइन्छ भनेर माथि भनेको नि त। त्यो बेलामा सिल्लाङ अमनिनुन दुलाहाको आमा, सिल्लाङ भनेको दुलाहा को आमाले चाहिँ फोथोङ प्राय फुरुनसेक निलो खेउथोङै भनेको आकारको है, निलो आकारको, अब यसको छुट्टै अर्थ छ, अहिले हामी छुट्टै अर्थ नजाउँ। फुरुनसेक खेउथोङै निलो आकारको छमजानुन भनेको, छमजानुन भनेको के साधारण अथवा भलाद्मी टाइपको भन्छ यसलाई है, भलाद्मी टाइपको हानबोगोलिपको कोरियन ड्रेस लगाउँछन्। अब सुन्नु है, के त भन्दाखेरि छोराको विवाहमा गएकी त्यो दुलाको आमाले चाहिँ प्राय निलो आकारको अथवा निलो प्रकृतिको त्यो एकदम भलाद्मी टाइपको चाहिँ कोरियन ड्रेस लगाउँछिन्। र सिनबुई अमनिनुन दुलैको आमाले चाहिँ फुनहोङसेक गुलाबी हैन, गुलाबी कलरको त्यो आकारबाट बनेको थानाहान साधारण शिष्ट हानबोगुल इप्सुमिदा कोरियन ड्रेस लगाउँछ। यो त एउटा साधारण शिष्ट भनेको यो यस्तो खालको भने हो। त्यही भएर हामीले यसलाई जस्तै भनौँ न यो छमजानुन भनेको फेरि एकदम भलाद्मी खालको देखिने भनेको त देखिने कुरा हो नि त। तर हामी यसलाई पनि साधारण त्यसलाई पनि साधारण भन्ने खासै बिग्रिँदैन, किनभने छमजानुन भनेको कोरियनमै ख्याल गर्नु पर्यो, भलाद्मी टाइपको। अब के छ, दुलाको आमाले चाहिँ के छ निलो कलरको अलिक भलाद्मी टाइपको लाउँछिन् भने दुलैको आमाले गुलाबी कलर अथवा अनि गुलाबी कलर अनि अलिकति साधारण खालको देखिने खालको ड्रेस लगाउँछिन्। किन यो राखेको भने कोरियन ड्रेस चाहिँ लाउने मान्छेको भूमिका र उमेर अनुसार फरक पर्छ। यहाँ उमेरको व्याख्या गर्ने भने पुरै पेजै जान्छ, बच्चाले कस्तो लाउँछ होइन, जवानले कस्तो लाउँछ, बुढोले कस्तो लाउँछ व्याख्या गर्नु पर्यो। केही भूमिकाको बारेमा व्याख्या गरेको छ क्या यहाँ, भूमिकाको बारेमा। के त भूमिका भन्दा दुलाको आमाले कस्तो, दुलैको आमाले कस्तो, त्यो तपाईँहरूले नर्मल जानकारीलाई राखेको हो यो। ल, यसमा के भनेको छ भने कोरियन ड्रेस चाहिँ कस्तोले लगाउने त भन्दा उमेर अनुसार फरक छ है, अनि भूमिका अनुसार फरक छ, तपाईँहरूले बुझ्नु भयो। लास्ट लाइन हेरौँ, छेगुन थुरएसनुन आज भोलि आएर भने अहिले आएर हानबोक फेस्टिभल इना कोरियन ड्रेसको फेस्टिभल चाडबाड र हानबोक फेसन सो कोरियन ड्रेसको फेसन सो भनेको कोरियन ड्रेस लाएर देखाउने सोहरू सिधा सिधा यता हेर्ने तुङ्गुल आदि थोङ्गे मार्फत, जस्तै कोरियन ड्रेसको फेस्टिभल कोरियन अनि कोरियन फेसन सो मार्फत हानबोके आरुमदाउन कोरियन ड्रेसको प्राकृतिक सौन्दर्यताको जो नेचुरल ब्युटी छ त्यसलाई सेगे जगुरो विश्वव्यापी रूपमा नल्गी व्यापक तरिकाले आल्लिरहनुन जानकारी गराउने नोरियोगी प्रयास चाहिँ इयजीको सुविधा कन्टिन्यू भइरहेको छ हैन, कन्टिन्यू भइरहेको छ। अब सुन्नु होला, हामीले केही अप्ठ्यारो नमान्नु, यसलाई अलिकति गाह्रो गाह्रो कस्तो कस्तो चाहिँ छ तर अप्ठ्यारो नमान्ने। यसलाई कसरी बोल्ने पढ्ने त भन्दा हेर्नु है, सुरु लाइन के छ भने कोरियन ड्रेसको बारेमा छ के, कलर यस्तो छ, डिजाइन यस्तो छ, सक्यो। दोस्रो लाइनमा के छ, के के मिलेर बनाएको छ, सक्यो। केटालाई कस्तो, केटालाई कस्तो। अनि यसमा लाइनमा के छ, छन्थोङलाई सेङ्गल हानबोक बनाइएछ, यो पनि सक्यो। अनि यो लाइनमा के छ, कस्ता लाउने त उमेर र भूमिको अनुसार फरक फरक लाइन छ, यो पनि सक्यो। भने लास्ट लाइनको त अब यो हानबोकलाई चिनाउनलाई विश्वव्यापी रूपमा लागिरहेका छन् भनेर जानकारी दिएको, यो पनि सक्यो। ल अब पालो तपाईँहरूको।